बढी यदि घमण्ड हुन्छ नि त एकचोटि आफैले श्मशान घाटमा गएर के गर्नुहोस्, चक्कर लगाउनुहोस् है। त्यो श्मशान घाटमा नि हामीभन्दा राम्रो, हामीभन्दा बेटर र हामीभन्दा धेरै ठुलो र धेरै राम्रो र धेरै सुन्दरहरू त्यहाँनिर के गरिसकेका छन्, माटोमा विलिन भइसकेका छन्। त्यसकारण घमण्ड के को, आज हामी जमिनको माथि छौँ भने त्यही कुनै यस्तो दिन आउँछन् त्यो हामी जमिनको तल हुनेछौँ है। आजको नयाँ टपिक मिन डेभिएसन यानि मध्यक भिन्नता। जान्नुभन्दा अगाडि पहिले हामीले मध्यक बुझ्नुहोस् र मध्यिका बुझ्नुहोस् र रित बुझ्नुहोस्। मध्यकको मतलब हुन्छन् कुनै पनि तथ्याङ्कको औसत मान, त्यो हो मध्यक है। त्यसपछि मध्यिकाको मतलब हुन्छन् कुनै पनि तथ्याङ्कले दुई बराबर भागमा के गर्नुहोस्, विभाजन गर्नुहोस् र ठिक बिचको जुन मान जुन हुन्छ नि त्यो मान नै के हुन्छन्, मध्यिका हुन्छ। रितको अर्थ हुन्छन् सबैभन्दा बढी दोहोरिएको जुन तथ्याङ्क जुन हुन्छ नि त्यो तथ्याङ्क नै के हुन्छन् अथवा मान जुन हुन्छ नि त्यो नै के हुन्छन्, रित हुन्छन्। त यही यो मध्यक, मध्यिका र रितबाट निकालिएको जुन डिफरेन्स जुन हुन्छ नि, फरक अथवा विचलन भन्नुहोस् अथवा भिन्नता भन्नुहोस्, त्यो नै मध्यक भिन्नता हो अथवा मध्यिका भिन्नता हो अथवा रित भिन्नता हो है। आज यो टपिक यानि मिन डेभिएसन यानि मध्यक भिन्नता कुनै सङ्ख्यात्मक तथ्याङ्कमा यसको प्रत्येक मानको मध्यक वा मध्यिका वा रितबाट आउने भिन्नताहरूको भिन्नतालाई नै हामी के भन्छौँ, मध्यक भिन्नता भन्छ। यही मध्यक भिन्नतालाई नै हामी औसत भिन्नता पनि हामी यसलाई के गर्ने गर्छौँ, भन्ने गर्छौँ। भने यसलाई केले जनाउने गरिन्छन्, एमडीले। एमडीको मतलब मिन डेभिएसन हो। कुनै पनि सङ्ख्यात्मक मान दिएको हुन्छन्, त्यो सङ्ख्यात्मक मानको प्रत्येक टर्मको अथवा प्रत्येक टर्मबाट मध्यक, मध्यिका वा रितबाट आउने जुन भिन्नताहरू जुन हुन्छ नि त्यो भिन्नताहरूको लाई नै हामी के भन्छौँ, मध्यक भिन्नता हामी भन्ने गर्छौँ। यही मध्यक भिन्नतालाई नै हामी औसत भिन्नता पनि के गर्ने गरिन्छन्, भन्ने गरिन्छन् है। यसले केले जनाउने गरिन्छन्, एमडीले। एमडीको मतलब मिन डेभिएसन है। त्यसपछि यसको गुणाङ्कमा आउनुहोस् है, यानि मध्यक भिन्नतामा आधारित रहेर, केमा आधारित रहेर, मध्यक भिन्नतामा आधारित रहेर विचरणशीलताको तुलनात्मक मापन जुन हुन्छ नि त्यो मापन नै के हुन्छन्, कोफिसियन्ट्स अफ मिन डेभिएसन हुन्छन्, यानि विचरण मध्यक भिन्नताको गुणाङ्क हुन्छन् है। यानि मध्यक भिन्नतामा आधारित विचरणशीलताको तुलनात्मक मापन नै हाम्रो के हुन्छन्, मध्यक भिन्नताको गुणाङ्क हुन्छन् है। हामीले जुनसुकै काम गर्न गयो भने त्यहाँनिर फाइदा र बेफाइदा हुन्छन्, यसको पनि फाइदा र बेफाइदा छन् है। यानि मेरिट्स अफ मिन डेभिएसन, मध्यक भिन्नताका गुणहरू भन्नुहोस् अथवा फाइदाहरू भन्नुहोस् है। हामीले जुनसुकै काम गर्न गयो भने त्यहाँबाट हामी फाइदा लिन खोज्छौँ, तर दुर्भाग्यवश कहिलेकाहीँ फाइदा हुँदा हुँदै पनि के हुने गर्छन्, नोक्सान हुने गर्छन् है, बेफाइदा पनि हुने गर्छन्। त्यसकारण यसको फाइदा पनि छन् र बेफाइदा छन्। यो बुझ्नको लागि सामान्य र गणना गर्न के हुन्छन्, सजिलो हुन्छ। यसले जब हामी क्यालकुलेसन गर्न जान्छौँ नि त्यो हामी सजिलै यसलाई के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ है। यो तथ्याङ्कको हरेक मानसँग आधारित हुन्छन्। तथ्याङ्कमा दिएको प्रत्येक पदको टर्मबाट यसलाई हामीले के गर्नुपर्छ, क्यालकुलेसन गर्नुपर्छ है। यो मध्यिकाबाट गणना गरियो भने अधिकतम मानले कम असर गर्छन्। यानि उत्तम रिजल्ट यदि निकाल्नु छ भने हामीले केबाट क्यालकुलेसन गर्नु पर्यो, यानि यसबाट जुन रिजल्ट जुन आउँछ नि अधिकतम मानले कम असर, यदि त्यसको म्याक्सिमम जुन भ्यालु जुन हुन्छ नि त्यसमा अलिअलि यसले के गरेको हुन्छन्, असर पुर्याएको हुन्छन्। केबाट निकाल्दाखेरि, मध्यिकाबाट है। त्यसै गरी यसको डिमेरिट्समा आउनु छ अवगुणहरू है। बढी हामीले नुन तरकारीमा हालिदियो भने के हुन्छ, तरकारी खान मन लाग्छ हुँदैन, त्यो हो। यसमा पनि त्यस्तै छ है। यदि औसत भिन्न या दशमलवमा आए गणना गर्न गाह्रो हुन्छन्। औसतको मतलब यहाँबाट हामी दुईटा टपिक मात्र पढ्ने, एउटा मिन डेभिएसन र एउटा मेडियन डेभिएसन है। यदि मिनको मान यदि दशमलवमा हामी क्यालकुलेसन गरेर निकाल्यो भने त्यो अवस्थामा के हुन्छन्, अलिक क्यालकुलेसन गर्न के हुन्छन्, अलिक गाह्रो हुन्छ। अथवा मेडियनको मान जुन हामी निकाल्छौँ नि त्यो मान यदि दशमलवमा आयो भने नि त्यो अवस्थामा अलिक क्यालकुलेसन गर्नमा के हुन्छन्, गाह्रो हुन्छ। तर बुझिसकेपछि त सजिलै हो है। विचलनको मतलब भिन्नता हो है। विचलनको गणना गर्दा चिन्हलाई ख्याल गरिँदैन। अब जुन कन्डिसनमा हामी यसलाई घटाउने गर्छौँ नि त्यो कन्डिसनमा यसलाई हामी त्यसको चिन्हलाई के हुन्छन्, ख्याल गर्दैन। यानि प्लस छ भने प्लस र माइनस छ भने माइनस नै हामी लिने गर्छौँ है। यसले धेरै वास्तविक नतिजा दिँदैन। यसबाट जति जुन हामी कुनै पनि कार्य गर्दाखेरि नै बढी हामीले आश गर्नु पर्दैन, त्यसकारण यहाँबाट पनि हामीले आश गर्नु पर्दैन। यसबाट निस्केको जुन रिजल्ट जुन हुन्छ नि फ्याक्ट त्यति रिजल्ट हाम्रो हुँदैन। यानि यसले धेरै वास्तविक नतिजा यानि रियली यसको रिजल्ट जुन हुन्छ नि यसले धेरै के गर्छन्, दिने गर्दैन है। त्यसपछि यसको फर्मुला एन्ड की पोइन्ट छन्, यानि यसको बेसिक कन्सेप्ट कुन डाटाको लागि, कन्टिन्युअस डाटाको लागि। जुन कन्टिन्युअस डाटामा दुईटा कुरो दिएको हुन्छ, एउटा क्लास इन्टरभल हुन्छन्, त्यसपछि के इन्क्लुड गरिएको हुन्छन्, फ्रिक्वेन्सी। यानि बारम्बारता त्यसपछि वर्गान्तर भएको जुन तथ्याङ्क जुन हुन्छ नि त्यो तथ्याङ्कलाई हामी कुन तथ्याङ्क भन्छौँ? कन्टिन्युअस डाटा, यानि mean deviation in continuous data, अविच्छिन्न श्रेणीमा मध्यक भिन्नताको। यानि यहाँबाट यदि निकाल्नु पर्यो भने मिन डेभिएसन फ्रम मिन, यानि मध्यकबाट हामीले मध्यक भिन्नता निकाल्नु पर्यो भने यसको यो फर्मुला हो, यो बिग सिग्मा हो। यसको अर्थ हुन्छ the sum of the finite number of terms, एफको मतलब यो फ्रिक्वेन्सी, यो एमको मतलब हुन्छ मिड भ्यालु, यो एक्सको माथि धर्को दिएको छ नि त्यसलाई हामीले मिन बुझ्नुपर्छ र total the sum of the total number of फ्रिक्वेन्सीले यहाँबाट के गर्नुहोस्, डिभाइड गर्नुहोस्, निस्केको भ्यालु जुन हुन्छ नि त्यो के हुन्छन्, मिन डेभिएसन हुन्छन्, जसलाई सूत्रको रूपमा यसरी लेखिएको हुन्छन् है। सिग्मा एफ यसको मतलब यो मोडलस हो, absolute value be always positive है। M minus arithmetic mean of x by sigma F, M minus arithmetic mean of x को मतलब यसलाई केले जनाइएको छन्, डीले जनाइएको छन्। केले जनाइएको छन्? डीले जनाइएको छन्। र यो सिग्मा एफ को मतलब यो कति, एन, जहाँ वेयर एम को मतलब मिड भ्यालुको मतलब दिएको तथ्याङ्कको श्रेणी जुन अन्तर दिएको हुन्छ नि त्यसको मध्य भ्यालु हुन्छ, त्यसमा लोअर लिमिट र अप्पर लिमिटको सममा कतिले भाग गरिदिने हो, दुईले। निस्केको भ्यालु जुन हुन्छ नि त्यो के हुन्छ, मिड भ्यालु हुन्छ है। त्यसै गरी मिन डेभिएसन फ्रम मेडियन, मध्यिकाबाट मध्यक भिन्नता है। अब यहाँनिर जसरी यहाँनिर हामीले मिन घटायौँ, यहाँबाट हामीले के घटाउनु पर्यो, मेडियन, यानि एमडी को मतलब मेडियन बुझ्नु होला है। यानि सिग्मा एफ यो एब्सोल्युट भ्यालुको साइन अथवा मोडलस भन्नुहोस्, एम माइनस एमडी बाई यो कति, यो एन। यही कुरोलाई यहाँ यस एम माइनस एमडी को ठाउँमा यहाँनिर कति राखिएको छ, डी राखिएको छ। अब यहाँनिर दुईटा नोट छन्, यसको गुणाङ्क छन्, कोएफिसिएन्ट्स अफ मिन डेभिएसन, एउटा मध्यकबाट निकालिएको मध्यक भिन्नता है, सुन्नुहोस् है राम्ररी, मध्यकबाट निकालिएको मध्यक भिन्नता र मध्यकको अनुपात, मध्यकबाट निकालिएको मध्यक भिन्नता र यसको जुन अनुपात जुन हुन्छ नि त्यसले हामी के भन्ने गर्छौँ, कोएफिसिएन्ट्स अफ मिन डेभिएसन हामी भन्ने गर्छौँ। अथवा मध्यिकाबाट निकालिएको मध्यक भिन्नता, मध्यिकाबाट निकालिएको मध्यक भिन्नता र मध्यकको अनुपात, मध्यिकाको अनुपात जुन हुन्छ नि त्यसले हामी के भन्ने गर्छौँ, कोएफिसिएन्ट्स अफ मिन डेभिएसन है। यानि मध्यकबाट लिएको मध्यक भिन्नता र मध्यक बीचको अनुपातलाई मध्यकबाट मध्यक भिन्नताको के भनिन्छन्, गुणाङ्क भनिन्छन्। यसलाई विचरणशीलताको मध्यक गुणाङ्क पनि भन्ने गरिन्छन्, जसले हामी यसलाई सी अफ एमडी को मतलब कोएफिसिएन्ट्स अफ मिन डेभिएसन, मध्यक भिन्नताको गुणाङ्क, यानि मध्यकबाट मध्यक भिन्नता र मध्यकको अनुपात, जसलाई हामी एमडी बाई यो मध्यकलाई केले जनाउने, एक्सको माथि एउटा के गर्नुहोस्, धरको चिन्ह दिनुहोस् है, यो मिन भइहाल्छ है। यानि मिन डेभिएसन फ्रम मिन र यो मिनको जुन अनुपात जुन हुन्छ नि, निस्केको भ्यालु जुन हुन्छ नि त्यसलाई हामी कोएफिसिएन्ट्स अफ के भन्ने गर्छौँ, मिन भन्ने गर्छौँ है। मध्यिकाबाट लिएको मध्यक भिन्नता है, केबाट, मध्यिकाबाट निकालिएको मध्यक भिन्नता र मध्यिका बीचको अनुपातलाई मध्यिकाबाट मध्यक भिन्नताको हामी के भन्छौँ, गुणाङ्क हामी भन्ने गर्छौँ। यहाँबाट यसलाई लेख्नु पर्यो फर्मुलाको रूपमा, त सी अफ एमडी यानि कोएफिसिएन्ट्स अफ मिन डेभिएसन। त यो मध्यिकाबाट मध्यक भिन्नतामा केले भाग गरिदिनु होला, मध्यकले, यानि मध्यिकाबाट मध्यक भिन्नता र यो मध्यिकाको अनुपात बुझ्नुहोस् है। मध्यिकाबाट मध्यक भिन्नता र यो मध्यिकाको जुन अनुपात जुन हुन्छ नि त्यो के निस्किन्छन्, coefficients of mean deviation. Coefficients of यसलाई मिन डेभिएसन भन्नुहोस्, मेडियन डेभिएसन भन्नुहोस् है। निस्केको भ्यालु जसलाई हामी फर्मुलाको रूपमा एमडी बाई यो के लेख्छौँ, यो एमडी, यो यसको मतलब भयो मिन डेभिएसन र यसको मतलब यो के बुझ्ने, मेडियन। त यही हो मिन डेभिएसन फ्रम मेडियन र यो एमडी यानि मेडियनको जुन अनुपात जुन हुन्छ नि त्यो कोएफिसिएन्ट्स अफ के भइहाल्छन्, मिन डेभिएसन, यानि मध्यिकाबाट मध्यक भिन्नताको गुणाङ्क। यो थियो बेसिक कन्सेप्ट। कुन एक्सर्साइजको लागि, एक्सर्साइज 8.2 को लागि है। यो बेसिक कन्सेप्ट हामीले बुझिसकेपछि सजिलै कुन डाटाको, कन्टिन्युअस डाटाको है, डिस्क्रिट र इन्डिभिजुअलको कुरो गरेको होइन, मात्र हामी यहाँनिर कन्टिन्युअसको कुरो गरेको छौँ है। कन्टिन्युअस डाटाबाट हामी दिएको डाटा जुन हुन्छ नि त्यसलाई यो कन्सेप्टको आधारमा सजिलै हामी के गर्न सक्छौँ, दिएका समस्याहरूलाई समाधान गर्न सकिन्छ। त्यसकारण जीवनमा के गर्नुहोस्, घमण्ड नगर्नुहोस् है। घमण्ड छ भने अलिकति के गर्नुहोस्, झुक्नुहोस्। किनभने कुवामा जब हामी बाल्टिनले जब हामी पानी तान्छौँ नि त बाल्टिन हाम्रो कहाँनिर जान्छन्, कुवाको तलतिर जान्छ। त्यसपछि हामी पानी माथि लिएर आउने गर्छौँ। त्यसकारण भन्छ नि फलेको हाँगो कहाँनिर नझुकेको छ र, यही भनाइलाई के गर्नुहोस्, उद्धृत गर्नुहोस्, त्यसपछि राम्रो गर्नुहोस् र राम्रो चाहिँ बन्नुहोस् है।